नमस्कार। नीलहरिकृत सुख सागर श्री कृष्ण चरित्र द्वितीय स्कन्ध अध्याय 10 यसरी प्रस्तुति हुँदैछ। त्यो संकल्प विकल्प गर्छ मनले, चिन्ता गरी चित्तले, गर्दैन सय बुद्धि लिएर बलियो गम्की अहङ्कारले। यो हो थुल विराट स्वरूप हरिको, मैले बताएँ सब। गर्छन् चिन्तन जान्दछन् मुनिहरू, यसको ठुलो गौरव। अर्को नित्य छ सूक्ष्म रूप विभुको, सञ्चित गर्दा ऋणा। अर्को नित्य छ सूक्ष्म रूप विभुको, सञ्चित सदा निर्गुणा। साह्रै मुस्किल पर्छ जान्न उसमा, पुग्दैन बाणी मना। मैले थुल र सूक्ष्म रूप हरिको, जो यो गरे वर्णन। हुन मायामय भन्दछन् सब बुझे, जान्ने महात्मा जना। नाना रूप स्वयं बनेर भगवान देहादिका सङ्गले, नाना कर्म गरेर घुम्छ भवमा त्यही सङ्गका रङ्गले। देवता दैत्य मनुष्य भूमि जलमा आकाशमा नै पनि, पन्छी कीट पतङ्गादि जति छन् 84 लाखै जुनी। घुम्छन् जीव तिनै अनेक जुनीमा, ए कर्मको हो गति। हुन्छन् मिश्रित कर्म तिन गुणले, जाति न जाति कति। छन्ति सत्य रजो तमो गुण पृथक, तिति गुणैले गरी हुन्छन् कर्म र कर्मका गतिहरू छन् घोर नाना थरी। आफै विश्व खडा गरेर भगवान फालेर रक्षा गरी, आफै गर्दछ नाश जाल निजको त्यो माकुराले सरी। मायाले गुण जन्म कर्म उसका वाचन अनेकन यहाँ, देख्दैनन् तर ज्ञानले मुनिहरू यो दृश्य आत्मामा। यो त हो बुझ ब्रह्मकल्प अघिको, मैले गरेँ वर्णन। सृष्टि प्राकृत वैकृतादि जसमा छन् धर्म साधारण। सृष्टि प्राकृत वैकृतादि जसमा छन् धर्म साधारण। गर्छु वर्णन पद्मकल्प अबलौ अहिले चलेको छ यो, सङ्ख्या लक्षण काल कल्प युगको भन्ने छु जस्तो छ त्यो। सोधेथे अघि प्रश्न यही विदुरले मैत्रेयलाई नमी, राम्रो उत्तर ती प्रसिद्ध मुनिले जस्तो दिएथे गमी। सोही बात म गर्छु वर्णन यहाँ, राजन तपाईँ पनि मौकामा अब सुन्नुहोस् सब कथा, आनन्द होला अनि। मौकामा अब सुन्नुहोस् सब कथा, आनन्द होला अनि, आनन्द होला अनि। इति द्वितीय स्कन्ध सम्पूर्ण क्रमशः।